नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ।
नमस्कार,
म गौतम रेग्मी।
म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। भारी हिमपातका कारण पर्यटकहरू समस्यामा। थोरङला पास गएका थप 4 चिनिया पर्यटक सम्पर्कविहीन, 150 भन्दा बढीको उद्धार।
सत्य निरूपण र बेपत्ता छानबिन आयोगमा पदाधिकारीको नाम सिफारिस, ऐन संशोधन गर्न नेकपा र कङ्ग्रेस सहमत।
डम्पिङ साइट व्यवस्थित नहुँदा बुटवल उपमहानगर दुर्गन्धित, महामारी फैलन सक्ने भन्दै स्थानीय चिन्तित।
बिमारी भइराखेको, रुगाखोकी आइराखेको छ कि यो फोहोरले गर्दाखेरि।
बाजुरामा छाउगोठ भत्काउने अभियान जारी, जिल्लालाई नै छाउगोठ मुक्त बनाउन स्थानीय महिला र प्रशासन सक्रिय।
भजाटोलीमा रहेका छाउगोठहरू पुरा भत्काएका छन्।
चीनमा रहस्यमय भाइरस संक्रमितको संख्या बढ्दो, नियन्त्रणका लागि चेक जाँचमा कडाई।
मनमोहन मेमोरियल कप क्रिकेटको उपाधि नेपाली सेनालाई, नेपाल प्रहरी 85 रनले पराजित।
र ए डिभिजन लिगमा मनाङ र थ्री स्टार बीचको खेल बराबरीमा, पुलिसद्वारा जावला खेल 2-0ले पराजित। गौतम, भारी हिमपातका कारण अन्नपूर्ण पदयात्रामा गएका पर्यटकहरू समस्यामा परेका छन्। केही पर्यटकहरू हिमपातका कारण सम्पर्कविहीन पनि भएका छन्।
र आज 150 भन्दा बढीको उद्धार पनि गरिएको छ। सुशील, गत बुधबारबाट मौसममा आएको परिवर्तनसँगै उच्च पहाडी र हिमाली भेगमा भारी हिमपात भएको थियो र अन्नपूर्ण पदमार्गमा गएका पर्यटकहरू सोही हिमपातमा फँसेका हुन्। अझै पनि सम्पर्कविहीन भएका खोजी कार्य जारी छ। यद्यपि सञ्चार सम्पर्क हुन नसकेकाले खोजी कार्यमा कठिनाई भएको पनि हामीले खबर प्राप्त गरेका छौँ।
पक्कै पनि।
अब एभिन्युज एट 7 को सुरुवात गरौँ हिमपातले पर्यटकलाई पारेको समस्या सम्बन्धी प्रसङ्गबाट। अन्नपूर्ण पदयात्रामा गएका 4 चिनिया पर्यटक मनाङमा सम्पर्कविहीन भएका छन्। थोरङला पास हुँदै मुस्ताङ निस्कने क्रममा उनीहरू बिहिबारदेखि परेको हिमपातका कारण सम्पर्कमा आउन नसकेको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार मनाङ निस्याङ गाउँपालिका 9 स्थित अन्नपूर्ण संरक्षण क्षेत्र चेकपोस्टमा पुस 27 गते अनुमति लिएका उनीहरू हालसम्म थोरङला पास नकटेको र सम्पर्कमा समेत आएका छैनन्। हराएका 4 जना मध्ये 2 महिला र 2 पुरुष छन्। उनीहरूको खोजीका लागि प्रहरी परिचालन गरिएको छ। सम्पर्कमा आउन नसकेका चिनिया पर्यटकको पासपोर्ट नम्बर EG 112962 भएकी वाङ हेविन र EO 5256480 passport नम्बरकी छात स्याउथिङ रहेकी छन्। त्यसैगरी EC 346710 passport नम्बरका छ्यानली र E 6687005 passport नम्बरका आनत चात रहेको प्रहरीले बताएको छ। यसैबीच हिमपात र हिम पहिरोका कारण माछापुच्छ्रे र अन्नपूर्ण हिमालको आधार शिविरमा अलपत्र परेका नेपाली र विदेशी गरी 150 जनाको सिमरिक एयरको हेलिकप्टर मार्फत शनिबार उद्धार गरिएको छ। ती दुई हिमालको आधार शिविर पुग्ने बाटो देउराली भन्ने ठाउँमा पहिरो गएको हुँदा स्वदेशी र विदेशी पर्यटक पैदल फर्कन सकेका थिएनन्। पहिरोका कारण नेपाली र कोरियाली गरी 7 जना अझै हराइरहेका छन्। यो विषयमा थप जानकारी दिन पोखराबाट वरिष्ठ संवाददाता सुमन ढुङ्गाना हामीसँग सम्पर्कमा हुनुहुन्छ। सुमन, आज थप 4 चिनिया पर्यटक हराएको भनिएको छ। हिजैदेखि हराएका पनि भेटिएका छैनन्, कतिपय 2 जना बाहेक। उनीहरूको खोजी कार्य कसरी अगाडि बढिरहेको छ, यहाँसँग के जानकारी छ?
गौतम, खास गरी केही बेर अगाडि मात्रै पनि अर्को दुःखद खबर हामीले प्राप्त गरेका थियौँ, जस अन्तर्गत अन्नपूर्ण पदयात्रामा गएका चारजना चिनिया पर्यटकहरू सम्पर्कविहीन भएका छन् र खास गरी उनीहरू थोरङ भन्ज्याङ हुँदै मुस्ताङ निस्कने क्रममा बिहिबारदेखि परेको हिमपातका कारण सम्पर्कमा आउन नसकेको प्रहरीले जानकारी दिएको छ भने र खास गरी उनीहरू मनाङको निस्याङ गाउँपालिका 9 स्थित अन्नपूर्ण संरक्षण क्षेत्र एक्याप चेकपोस्टबाट अनुमति लिएका थिए र उनीहरू मनाङ क्षेत्रबाट थोरङला पास गरेर मुस्ताङ झर्ने उनीहरूको योजना थियो र जस अनुरूप उनीहरू थोरङ भन्ज्याङ नकटेको र त्यस पछाडि उनीहरू सम्पर्कमै नआएको गण्डकी प्रदेश प्रहरी कार्यालयका प्रहरी उपरीक्षक दीपक रेग्मीले हामीलाई जानकारी दिनुभएको थियो र हराएका मध्ये 4 जना मध्ये 2 जना महिला र 2 पुरुष रहेका छन् र सम्पर्कमा आउन नसकेका चिनिया नागरिकको पासपोर्ट नम्बर EG 192962 भएको र ह्याङ इबिन र EO 5256480 passport नम्बरका छाउ स्याउ थिङ रहेका छन्। यिनीहरू दुवै महिला हुन् भने त्यसै गरी EC 346710 passport number भएको मा छ्यानली र EG 6687005 passport number भएका आनचात रहेको प्रहरीले जानकारी दिएको छ र त्यसतर्फ पनि सुरक्षाकर्मीहरू उनीहरूको खोजीका लागि र अन्य टानका अधिकारीहरू उनीहरूको खोजीका लागि त्यहाँ गएको र स्थानीय बासिन्दाहरूले समेत उनीहरूको खोजीमा लागेको जानकारी दिएको छ भने यता जुन हिजो अन्नपूर्ण आधार शिविर नजिकै देउराली भन्ने ठाउँमा जुन हिउँ पहिरो गएको थियो त्यो हिउँ पहिरोमा परी जुन 9 जना हराएका थिए, 9 जना मध्ये 2 जना सम्पर्कमा आज बिहान सबेरै आएका थिए भने जसमध्ये सम्पर्कमा आउनेमा अर्का एकजना नेपाली पनि परेका थिए र त्यो बाहेक 4 जना कोरियन र 3 जना नेपाली अझै पनि सम्पर्कमा आउन सकेका छैनन् भने यता आज बिहान सबेरैदेखि उनीहरूको उद्धारमा खट्ने भनेर हेलिकप्टर पठाउने भनिए पनि आज बिहान सबेरबाटै मौसम खराब भएको थियो र त्यसपछि दिउँसो मौसम खुले पछाडि हेलिकप्टर प्रशासनले हेलिकप्टर पठाएको र हेलिकप्टर मार्फत सम्पूर्ण नेपालीहरूको निशुल्क रूपमा उनीहरूलाई अन्नपूर्ण आधार शिविर देउराली भन्दा धेरै तल ल्याएर राखिएको र अन्य विदेशी पर्यटकहरूलाई भने पोखरा झारिएको हामीलाई जानकारी प्राप्त भएको छ, जसमा 150 भन्दा बढी स्वदेशी तथा विदेशी पर्यटकहरू रहेका छन्। गौतम।
धन्यवाद सुमन जानकारीका लागि। वरिष्ठ संवाददाता सुमन ढुङ्गाना हुनुहुन्थ्यो पोखराबाट। हामीलाई पर्यटकको उद्धार र खोजी कार्यमा भइरहेको कामको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। आज मात्रै 4 जना चिनिया पर्यटक मनाङबाट बेपत्ता भएका छन् भने हिजो पनि केही पर्यटक बेपत्ता भएका थिए। उनीहरू सबैको खोजी कार्य जारी छ। यद्यपि मौसम राम्रोसँग सुधार नभएका कारणले खोजी कार्यमा कठिनाई छ। सँगसँगै सञ्चार सम्पर्क पनि हुन नसकेका कारण, भारी हिमपातका कारण सञ्चार सम्पर्क विच्छेद भएका कारण पनि खोजी कार्यमा कठिनाई भएको भनेर खोजी कार्यमा संलग्न अधिकारीहरूले जानकारी दिएका छन्। यही विषयमा वरिष्ठ संवाददाता सुमन ढुङ्गानाले जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी खबर। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा पदाधिकारी नियुक्तिका लागि नाम सिफारिस गरिएको छ। पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्र संयोजकत्वको सिफारिस समितिले शनिबार दुवै आयोगमा अध्यक्ष सहित 5-5 जना पदाधिकारी सिफारिस गरेको कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले जानकारी दिएको छ। सत्य निरूपण आयोगको अध्यक्षमा गणेश दत्त भट्ट तथा सदस्यमा प्रचण्डमान श्रेष्ठ, गोविन्द गौतम, मन दाहाल र विष्णु पोखरेलको नाम सिफारिस गरिएको बताइएको छ। यसैगरी बेपत्ता आयोगको अध्यक्षमा युवराज सुवेदी, सदस्यहरूमा विष्णु भण्डारी, सुनिल रञ्जन सिंह, डाक्टर गंगाधर अधिकारी र सरिता थापाको नाम सिफारिस गरिएको बुझिएको छ। सरकारले दुवै आयोगका पदाधिकारीहरू सिफारिस गर्न गत चैतमा नै मिश्रको नेतृत्वमा सिफारिस समिति बनाएको थियो। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन सम्बन्धी आयोगको ऐन संशोधन गर्न प्रमुख दुई दल बीच सहमति भएको छ। ऐन संशोधन लगायतको विषयमा टुङ्गोमा पुग्न प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको बैठकमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा र प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेस यस्तो सहमतिमा पुगेका हुन्। ऐन संशोधनलाई कानुन मन्त्रालयबाट अघि बढाएर चाँडै संसदमा पेश गर्ने र सिफारिस समितिले सिफारिस गरेका नाम स्वीकृत गर्ने सहमति दुई दल बीच भएको छ। हिउँदे अधिवेशनमै पारित गर्ने गरी ऐन संशोधनको प्रक्रिया अघि बढ्ने नेकपाले जनाएको छ। त्यस्तै सिफारिस समितिले सिफारिस गरेका नाम स्वीकृत गरेर शान्ति प्रक्रियाको बाँकी कामलाई निष्कर्षमा पुर्याउन प्राथमिकता दिने सहमति पनि बैठकमा भएको छ। गत चैत दोस्रो साता बसेको मन्त्रीपरिषद बैठकले आयोगमा रिक्त पदाधिकारी सिफारिस गर्न पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको अध्यक्षतामा 5 सदस्यीय सिफारिस समिति बनाएको थियो। बैठकमा प्रधानमन्त्री केपी ओली, नेकपा अर्का अध्यक्ष पुष्पकमल दाहाल, कङ्ग्रेस सभापति शेरबहादुर देउवा, पूर्व सभामुख तथा नेकपा नेता सुभाष चन्द्र नेमवाङ, नेकपा केन्द्रीय सदस्य खिमलाल देवकोटा, कङ्ग्रेस नेताहरू डाक्टर मिनेन्द्र रिजाल र रमेश लेखक सहभागी थिए। सुशील, बुटवलमा फोहोर फालेपछि निम्तिएको समस्याले अहिले स्थानीयवासी चिन्तित भएका छन्। डम्पिङ साइट बस्ती नजिकै भएका कारणले त्यहाँ महामारी फैलिने डर पनि बढेको छ।
पक्कै पनि गौतम, र यो महामारी फैलन सक्ने भन्दै स्थानीयहरू चिन्तित पनि भएका छन्। र अब यसै सम्बन्धी थप खबर। बुटवल उपमहानगरपालिकाले सञ्चालन गरेको डम्पिङ साइट व्यवस्थित नहुँदा बस्तीमा दुर्गन्ध फैलिएको छ। डम्पिङ साइटका कारण बस्ती झिँगाले भरिएको र रोगको महामारी फैलन सक्ने भन्दै स्थानीयले चिन्तित बनेका छन्।
बुटवल उपमहानगरपालिकाले 4 वर्षदेखि हात्तीसुरमा फोहोर जम्मा गर्दै आएको छ। डम्पिङ साइट नजिकै तिनाउ नदी पर्छ भने करिब 1200 घरधुरीको बस्ती रहेको छ। बस्ती नजिकै रहेको डम्पिङ साइट व्यवस्थित बनाउन स्थानीयले माग गरेका छन्।
अब यसलाई चाहिँ अलिकति पुरिदिएको भए अलि भनौँ न नदेखिने तरिकाले यसले गन्दगीले गर्दा मान्छेले खानालाई पनि समस्या भइसकेको छ। अनि यसको माखाहरू सबै गएर घर घरभित्र जाने, अनि अब भनौँ न अब यहाँ सानो सानो बच्चा बच्ची चाहिँ आएर यहीँ खेल्छन्। अब यस्तो फोहोरमा अब कसरी खेल्ने बिचराहरू।
डम्पिङ साइटमा दैनिक सयौं टन फोहोर जम्मा हुने गरेको छ। तत्काल व्यवस्थित नगरिए त्यस स्थानमा फोहोर फाल्न नदिने स्थानीयले चेतावनी दिएका छन्।
त हामीलाई हैजा आउने, गन्धहरू आएर बस्न पनि गाह्रो भएछ, बालबच्चालाई हुर्काउन पनि गाह्रो भयो। बालबच्चालाई बिमारी भइराखेको, रुगाखोकी आइराखेको छ कि यो फोहोरले गर्दाखेरि। अनि माखाहरू उत्तिकै छ, अब जति औषधि छरे पनि हुन्न। बाहिरबाट नगरपालिकाले अहिलेसम्म केही दिएको छैन कि।
उपमहानगरपालिकाले 1 फिट फोहोर जम्मा भएपछि 4 इन्च माटोले पुर्ने र बस्तीमा दुर्गन्ध फैलिन नदिने स्थानीयसँग सम्झौता गरेको थियो।
अनि अस्तव्यस्त नगरपालिकाले हामीलाई वास्तै गरेको छैन। सबभन्दा ठुलो समस्या त यहाँ बिमारीको समस्या छ। फोहोर फालिसकेपछि गिट्टी हाल्ने जो हाम्रो 4 इन्च गिट्टी हाल्ने सहमति भएको त्यो अनुसार काम भएको छैन। अब विकट क्षेत्र जस्तो भएको छ। यहाँका जनताहरूलाई अब एक त सामाजिक चेतना पनि कम भएको छ, नगरपालिकाले त्यसैको हिसाबले दबाएको छ।
बस्तीमा दुर्गन्ध फैलिएर हैजाको महामारी आउन सक्ने भन्दै उपमहानगरपालिकालाई पटक पटक जानकारी गराउँदा समेत कुनै सुनवाई नभएको स्थानीयको आरोप रहेको छ। ललित पाण्डे, रूपन्देही।
सुदूरपश्चिममा अहिले छाउपडी गोठ भत्काउने अभियान सञ्चालन भइरहेको छ। जिल्ला प्रहरी कार्यालय बाजुरा, स्थानीय जनप्रतिनिधि र स्वयं महिलाहरूको सक्रियतामा बाजुराका छाउगोठ भत्काउन थालिएको हो।
छाउगोठ भत्काउने अभियान अन्तर्गत बाजुरामा अहिले 55वटा छाउगोठ भत्काइसकेको छ। छाउपडी कुप्रथाको अन्त्यका लागि जिल्लाभरिकै छाउगोठ भत्काइने योजना छ।
यहाँको स्थानीय निकायहरूको संलग्नतामा यसलाई चाहिँ हटाउन साथै आम जनसमुदायमा चाहिँ जनचेतनाको स्तरलाई चाहिँ उजागर गर्नको लागि हामी सम्पूर्ण लागि परेका छौँ।
बाजुरा जिल्ला अन्तर्गत पर्ने बडीमालिका नगरपालिका 7मा रहेका छाउगोठहरू छाउपडी महिलाहरूकै सहमतिमा भत्काइएको हो। उनीहरू बडीमालिका 7लाई छिट्टै छाउगोठ मुक्त वडा घोषणा गर्न लागि परेका छन्। महिलाहरूले विगतमा छाउ हुँदा छुट्टै गोठमा बस्नुपर्ने बाध्यता भएको भए पनि आगामी दिन परिवारसँगै बस्न सुरुवात गर्ने बताइन्। ओडालाई छाउगोठ मुक्त ओडा बनाउन महिलाहरूले नै गाउँमा बनाइएका सबै छाउगोठहरूलाई भत्काउने र रूढिवादी परम्परालाई त्याग्ने प्रतिबद्धता सहित गाउँका सबै एकैसाथ सो अभियानमा जुटेका देखिन्छन्।
5-4 दिनसम्म बस्दैछौँ, पछि बस्दैन।
हामीलाई धोका हार्नु भयो कि त सरकारलाई धोका गर्ने, हामी साधारणले हामी दुनियाँलाई धोका देवी देवताले पनि गर्नुभयो।
छाउ भएको समयमा परिवारका सदस्य सँगै बसेमा वा लापरवाही गरेमा देवी देवता रिसाउने मान्यता रहेका कारण यहाँका महिलाहरूले छाउगोठमा बस्नुपर्ने बाध्यता रहँदै आएको थियो। अहिले बडीमालिका नगरपालिकाभित्रका 4वटा वडाहरू छाउगोठ मुक्त वडा घोषणा भइसकेका छन् भने बडीमालिका नगरपालिकाभित्रका सबै महिलाहरूलाई छाउ हुँदा व्यवस्थित तरिकाले बसाउनका लागि बडीमालिका नगरपालिका लागिरहेको छ।
रजातोलीमा रहेका छाउगोठहरू पुरा भत्काएका छौँ।
र हिजो अस्ति हामीले वडा नम्बर 8 को पनि रतुडामा पनि छाउगोठहरू भत्काएका छौँ। अब यो बडीमालिका नगरपालिकाका सबै बाहिर छाउगोठहरू छन्, तिनलाई अब व्यवस्थित गर्नको लागि हामी तत्काल घोषणा गर्ने।
जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी टोली र जनप्रतिनिधि, पत्रकार, स्थानीयवासीहरूको संयुक्त प्रयासमा बडीमालिका नगरपालिका 7 रजातोली र सुनकानामा रहेका 16वटा छाउगोठ भत्काइएको छ। लक्ष्मी पाध्याय, बाजुरा।
गौतम, सरकारले शिक्षा क्षेत्रलाई प्रभावकारी बनाउन वर्षेनी ठुलै रकम खर्च गर्दै आएको छ, तर सो अनुसार नतिजा भने आउन सकेको छैन।
हो सुशील, बजेट खर्च त हुन्छ तर त्यो केमा खर्च हुन्छ भन्ने चाहिँ परिणामले देखाएन। सरकारले या त समस्या नै थाहा पाएको छैन अथवा समस्या पाएर पनि थाहा पाएर पनि त्यसलाई चाहिँ प्राथमिकतामा राखेको छैन कि भन्ने जस्तो पनि देखिन्छ र महोत्तरीका विभिन्न विद्यालयको समस्या पनि यसै प्रकारको छ।
पक्कै पनि।
अब यसै सम्बन्धी थप खबर। नेपाललाई 2077 सालमा साक्षर घोषणा गर्ने तयारीमा सरकार जुटे पनि विद्यालयहरूमा दरबन्दी अनुसारको शिक्षक राख्न सकिएको छैन। विद्यालयमा कार्यरत शिक्षकको अवकाश लामो समयदेखि दरबन्दी नबढाउनु र अस्थायी शिक्षकलाई हटाइएपछि महोत्तरीका अधिकांश विद्यालयमा पठन पाठन नै प्रभावित भएको छ।
महोत्तरीको गौशाला नगरपालिकाको नवराजपुरमा कक्षा 5 सम्म सञ्चालित राष्ट्रिय आधारभूत विद्यालयमा एकजना दरबन्दीका शिक्षक छन्। सो विद्यालय अहिले बाल विकास र कार्यालय सहयोगीको भरमा चलिरहेको छ। महोत्तरीमा यस्ता 100 भन्दा बढी विद्यालय छन् जहाँ स्थानीय शिक्षक नहुँदा कार्यालय सहयोगी र बाल विकासको भरमा विद्यालय चलाउनु पर्ने बाध्यता छ।
27वटा विद्यालयमा त्यस्ता खालको अनुदान न राहत न दरबन्दी नभएर पठन पाठनमा अप्ठ्यारो भइरहेको अवस्था छ। त्यस्ता विद्यालयहरूलाई सरकारले 74-75देखि आर्थिक वर्ष 74-75देखि शिक्षण सिकाइ अनुदान दिएर दरबन्दीको रिक्तता चाहिँ शिक्षकको रिक्तता पूर्ति गरेको अवस्था छ।
रिक्त दरबन्दीमा विद्यालयले शिक्षक विकास तथा समन्वयन इकाइबाट अनुमति लिई शिक्षक नियुक्ति गर्ने प्रावधान छ, तर राजनीतिक खिचातानीका कारण विद्यालयले समयमै शिक्षकको नियुक्ति गर्न सकेको छैन। सरकारले विद्यालयमा रहेको शून्य दरबन्दीका लागि शिक्षक सिकाइ अनुदान रकम स्थानीय तहमा पठाए पनि शिक्षक राख्न सकेको छैन। शिक्षा सेवा आयोगले 20 वर्ष यता दरबन्दी नबढाएपछि विद्यालयको आवश्यकता अनुसार शिक्षक व्यवस्थापनमा समस्या देखिएको छ।
जतिवटा दरबन्दी हुनुपर्ने त्यो दरबन्दी छैन। त्यो दरबन्दीको अभावमा सुचारू रूपले जुन उपलब्धिमूलक जुन पठन पाठन हुनुपर्ने हो त्यसमा धेरै बाधा परिरहेको छ।
16,000 बालबालिका लगायत महोत्तरीमा 1,29,946 विद्यार्थी छन्। 2,720 शिक्षक रहेको महोत्तरीमा अहिले पनि 684 जना शिक्षकको अभाव छ। सरकारले समयमै नसोचे शिक्षामा सबैको पहुँच होस् भन्ने नारा कागजमै सीमित हुने देखिन्छ। कमलेश मण्डल, महोत्तरी।
स्वदेशमा कामको अवसर नपाएको भन्दै अहिले दैनिक 2000को हाराहारीमा नेपाली युवा विदेश पलायन भइरहेका छन्। तर इच्छा शक्ति भए देशमै धेरै गर्न सकिन्छ भन्ने उदाहरण बनेका छन् पाँच थरका एक युवा।
पाँचथरको कुमियाक एक सफाबुङका तेजकुमार लावती 2 वर्ष अगाडि रोजगारीको सिलसिलामा साउदी पुगे। दैनिक 18 घण्टा काम गर्दा पनि खर्च जुटाउन नसकेपछि उनी नेपाल फर्किए। त्यसपछि उनले सुरु गरे व्यवसाय बाख्रा र माछा पालन।
खोर निर्माणमा लगभग 4.5 लाख जति गयो होइन। बाख्रा उता त्यता सबै गर्दाखेरि घाँसहरू गर्दाखेरि लगभग 15-20 लाख जति नै गइसकेको छ।
लावतीले बाख्रा पालनको लागि आधुनिक खोर, उन्नत जातको घाँस र माछा पोखरी निर्माण गरेका छन्। उन्नत जातको घाँस रोपेर बाख्रालाई दाना पानी र घाँसको व्यवस्थापन गरी परिवारको गर्जो टार्दै आएका छन्। लगानी गरे अनुसारको प्रतिफल राम्रो भएकोमा उनी सन्तुष्ट देखिन्छन्।
आम्दानीको हिसाबले गर्दा मासिक रूपमा 35-40 हजार जति चाहिँ हुने रहेछ। अझै अब बढाउँदै गएपछि योभन्दा नि धेरै राम्रो हुने जस्तो देखिएको छ।
उनको बाख्रा फर्ममा अहिले विभिन्न जातका 36वटा बाख्रा छन्। फर्ममा आधुनिक तरिकाले दाना पानी र घाँस खुवाउने स्थान बनाइएको छ। बाख्रालाई आवश्यक हुने पोसिलो घाँसको व्यवस्थापन गर्दै आएका उनले 3वटा माछा पोखरी निर्माण गरी माछा पाल्दै आएका छन्। पोखरीमा पालेका माछा बेचेर पनि मासिक 10,000 आम्दानी गर्दै आएका छन्।
लावतीको व्यवसायलाई गाउँपालिका र वडाले सहयोग गर्दै आएको छ।
गाउँपालिकाबाट चाहिँ अब प्रोत्साहन स्वरूप 50,000सम्म अनुदान पाइयो होइन। अब यस्तै हौसलाहरू दिइराख्नु भएको छ।
वैदेशिक रोजगारीबाट फर्किएका तथा रोजगारीका लागि विदेश जान लागेका बेरोजगार युवाहरूलाई स्वदेशमै व्यवसाय गर्न उत्साहित गर्ने उद्देश्यले त्यस्ता युवाहरूलाई कृषि प्रवर्धन अन्तर्गत अनुदानको कार्यक्रम मार्फत आत्मनिर्भर बनाउने गाउँपालिकाले लक्ष्य लिएको छ। रमेश थापा, पाँचथर।
अर्घाखाँचीमा गोही पाइने एकमात्र दह बराहा दह प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। झन्डै 1 किलोमिटर क्षेत्रमा फैलिएको यो दह अर्घाखाँचीको ठाडा खोला र लामी दमारको बीचबाट बग्ने मथुरा खोलामा प्राकृतिक रूपमा सिर्जित दह हो।
किंवदन्ती अनुसार दहमा बराह देवताको शक्ति रहेकाले त्यस दहको नाम बराह दह रहेको विश्वास गरिन्छ। दहमा स्नान गरी बराह भगवानसँग भाकल गरेमा रोग व्याधि हट्ने विश्वास गरिन्छ।
नभएकालाई छोरी, ए छोरा, छोरी नभएकालाई छोरी, अनि कुनै चाहिँ आफूले चाहिँ अब सोचेको कामहरू, कोही चाहिँ अब भर्ती हुन जानु पर्यो, कोही केही जागिर खानु पर्यो, त्यति बेला चाहिँ यहाँ आएर वर माग्दाखेरि त्यो चाहिँ वर पुरा हुन्थ्यो अरे।
धार्मिक स्थल बराह दहमा माघे सङ्क्रान्तिमा विशेष मेला लाग्ने गर्छ। दहमा पूजा आजाका लागि अर्घाखाँची सहित छिमेकी जिल्ला दाङ, प्युठान, कपिलवस्तु लगायतका जिल्लाबाट भक्तजनहरू पुग्ने गर्छन्।
माघे सङ्क्रान्तिमा पूजाआजा गर्दाखेरि मनले चिताएको पुग्ने एउटा पहिलेदेखिको एउटा परम्परा अनुसार म यसो पूजा गरेर यसो मनले चिताएको पुग्छ कि भन्ने आशले म यहाँ आएको छु।
धार्मिक महत्त्व बोकेको यस दहलाई धार्मिक एवं पर्यटकीय रूपमा विकास एवं प्रवर्धन गर्न 5 वर्षदेखि औपचारिक रूपमा बराह दह मेलाको आयोजना गरिँदै आएको छ। दहलाई धार्मिक एवं पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सक्रिय भएका जनप्रतिनिधिले सबै पक्षको सहयोगको अपेक्षा राखेका छन्।
सोचेका मनका भक्कलहरू पुरा हुने भन्ने जुन खालको बुढा पुरानाको एउटा खालको भनाइ छ, त्यही अनुसार अहिले यसलाई अलिकति स्तर वृद्धि गरेर हामीले पर्यटकीय हिसाबमा पनि, धार्मिक हिसाबले मात्रै नभइकन यसलाई पर्यटकीय हिसाबले पनि यो जिल्लाको एउटा नमुना पर्यटकीय क्षेत्रको रूपमा रूपान्तरण गर्नको निम्ति हामी लागिराखेका।
जिल्लामा गोही पाइने एकमात्र क्षेत्र भए पनि प्रचार प्रसार हुन नसक्दा ओझेलमा परेकाले यस क्षेत्रको विकास तथा प्रचार प्रसारका लागि सरोकारवाला निकाय लाग्नुपर्ने देखिन्छ। प्रेमनारायण आचार्य, अर्घाखाँची।
सुशील, आफ्नो बालबालिकालाई लिएर अभिभावकले सुन्दर सपना साँचेका हुन्छन्, भविष्यका लागि सुन्दर भविष्यको सपना देखेका हुन्छन्। तर बालबालिका जब शारीरिक रूपमा अशक्त भएर केही गर्न नसक्ने हुन्छन् तब अभिभावक सँगसँगै तिनै बालबालिकाको पनि सबै सपना चकनाचुर हुन्छ।
पक्कै पनि गौतम, र दशरथ चन्द नगरपालिकाको एक ठाउँमा यस्तै भएको छ र एक दम्पति घरमै कुजिएर बस्नुपर्ने अवस्थामा रहेका छन्। अब यसै सम्बन्धी थप खबर। जन्मिएको केही वर्षपछि खुर्र दौडेर विद्यालय जाने छोराछोरीहरू युवा उमेरमा प्रवेश गरिसकै कुजिएर घरमै थन्किनु पर्दा कुन आमा बुबाको मन नदुख्ला। दशरथचन्द नगरपालिका 2 देहीमाण्डौका एक दम्पतिले यस्तै नियति भोग्नु परेको छ।
जन्मिएको 4 वर्षपछि शरीरका अङ्गहरू नचल्ने उस्तै प्रकृतिको रोगले छोराछोरी थलिँदा टुलु टुलु हेरेर बस्न परेको छ। दशरथचन्द्र नगरपालिका 2 देही माण्डौका एक दम्पतिलाई आर्थिक अभावमा उपचार गर्न नसक्दा 4 छोराछोरीमध्ये 3 जना अपाङ्गता भएर थलिएका छन्।
यिनीहरू सेवा पुरा तिनजनालाई तिन मान्छे चाहिए भनेबर कि एकजना आफू कहाँ सकिने खर्च त गाह्रो छ, इलाज गर्नलाई गाह्रो छ, औषधि खानलाई गाह्रो छ।
24 वर्षीय हिरा, 16 वर्षीय करिश्मा र 12 वर्षीय छोरा जयन्त घरमै व्हिलचेयरमा थन्किएका छन्। हिरा र करिश्माले एसईई पास गरेका छन् भने जयन्त कक्षा 6 पढेर घरमा बसेका छन्। सबैजनाको पढ्ने रहर छ। विद्यालय पनि आँगनकै छेउमा छ, तर त्यहाँसम्म जाने बाटो नभएपछि उनीहरूको पढ्ने सपना पूरा हुन पाएको छैन। नगरपालिकाले अपाङ्ग मैत्री घर बनाएर ल्यापटप दिएर घरमै पढ्ने व्यवस्था मिलाउने भने पनि काम अघि बढेको छैन।
ल्यापटपलाई वाइफाईलाई लगाइदिनु भनेको थियो 3-4 महिना अगाडि, के कुरो नै गरिराखेको बारेमा।
अपाङ्गको लागि आवास बनाउँछौँ भनेर यो भित्र लानलाई गाह्रो हुन्छ, त्यही भएर यहाँ बस्छन् तिनटै एउटै रुममा, के अरे गाह्रो हुन्छ, त्यही भएर त्यो भन्ने मात्र हुन्, कसैले केही गरेको छैनन् अहिलेसम्म त।
बोहरा दम्पतिको 4 छोराछोरी मध्ये जसोतसो उपचार गर्दा 18 वर्षीय छोरी भूमिका मात्रै सपाङ्ग छिन्। उनी अहिले पाटनमा प्राविधिक शिक्षा पढ्दैछिन्। बाँकी 3 जनाको उपचार गर्न नसक्दा घरमै बस्न बाध्य छन्। यता वडा कार्यालयले तिनैजनालाई उपचार गराउन नसके पनि छिट्टै ल्यापटप उपलब्ध गराएर उच्च शिक्षा पढ्ने व्यवस्था मिलाउने प्रतिबद्धता दोहोर्याएको छ।
भन्ने कुरा गरेको हुनाले हामीले 3वटा ल्यापटप किनेर दिने भनेर हामीले गरिसकेका छौँ। त्यो कुराहरू भइसकेका छ र अब खालि किनेर ल्याएर दिनु मात्रै बाँकी छ।
शिक्षा र स्वास्थ्य हरेक मानिसको मौलिक हकभित्र पर्छ, तर यी बालबालिकाहरूले त्यसको अनुभूति कहिले गर्ने हुन्? लोकेश साउद, बैतडी।
अकुपाई टुँडीखेल अभियानको 11औं सप्ताहमा फोटो प्रदर्शनी गरिएको छ। अतिक्रमणको चपेटामा परेको टुँडीखेलको संरक्षण र खुल्ला क्षेत्रको महत्त्व उजागर गर्ने उद्देश्यसहित सुरु गरिएको अभियानको 11 हप्तामा फोटो प्रदर्शनी गरिएको हो। हामी नबिर्सौँ नाम दिएर फोटो प्रदर्शनी गरिएको हो। अभियन्ताले गत हप्ता खुल्ला मञ्चभित्र बस पार्क निषेध गरिएको सूचना टाँस गरेको थियो। कङ्ग्रेस सांसद भीमसेन दास प्रधानले बस पार्क निषेधको ब्यानर महानगरपालिकाले लगेको बताए।
यो अभियान चल्दैछ र गएको हप्तामा भित्रको सबै यो खुला मञ्चभित्र रहेका सबै पार्कहरू, यो बस पार्कहरूलाई निषेध गरौँ भनेर स्थानीय सरकार वडा नम्बर 28 का वडा अध्यक्ष आफै आएर यहाँ चाहिँ निषेध भनेर लेखेको ब्यानर राखेको थियो। त्यो ब्यानर पनि अहिले सम्बन्धित निकायले हटाएर लगेको अवस्था।
प्रदर्शनीमा खुल्ला ठाउँको महत्त्व, विपदको साथी, निसासिएको सहर र आहा क्या राम्रो काठमाडौँ जस्ता विषयहरू समेटिएका थिए। सांस्कृतिक र राजनीतिक महत्त्व बोकेको टुँडीखेलमा बस पार्क अनाधिकृत पसल सञ्चालनमा आएका छन्। भवन बनाउने सामान र कामदार बस्ने ठाउँ तथा ढलान गर्ने काम गरी टुँडीखेल मासिँदै गएको छ।
अब पालो एभिन्युज एट स्पोर्ट्सको।
कतार एयरवेज शहीद स्मारक ए डिभिजन लिगको बहुप्रतीक्षित खेल मनाङ मर्स्याङदी र थ्री स्टार बीचको खेल 2-2 गोलको बराबरीमा सकिएको छ। मनाङ र थ्री स्टारको यो बराबरीमा दुवै टिमलाई उपाधि होडमा धक्का लागेको छ भने सबैभन्दा बढी फाइदा मच्छिन्द्र र नेपाली सेनालाई पुगेको छ। दर्शक बिनाको लिग जस्तै बनिरहेको शहीद स्मारक ए डिभिजन लिगमा यो बहुप्रतीक्षित खेलमा भने दर्शकहरूको उपस्थिति अन्य खेलको तुलनामा बाक्लो रहेको थियो। तर विगतमा जस्तो थ्री स्टार र मनाङको खेल हेर्न दर्शकको ओइरो भने लागेन। करिब 2500 देखि 3000को हाराहारीमा दर्शक रङ्गशाला पुगेका थिए। खेलको 5औं मिनेटमा मनाङका विमल राणाको प्रहार पोल नजिकैबाट बाहिरियो। 16औं मिनेटमा थ्री स्टारले पनि मौका गुमायो। अशोक खवासको क्रसमा सन्जोग राईको एक्रोब्याटिक प्रहार पोल नजिकैबाट बाहिरियो। 19औं मिनेटमा भने थ्री स्टारले अग्रता कायम गर्यो। करिब 20 यार्ड टाढाबाट लाल राम नर्वाले हानेको उत्कृष्ट कर्लिङ फ्रीकिक सिधै गोलमा परिणत भयो। लाल राम नर्वा भारतीय खेलाडी हुन् र जारी लिगमा थ्री स्टारबाट यो उनको पहिलो खेल हो। पहिलो खेलमै उनी गोल गर्न सफल भए। 1-0ले पछि परेको मनाङ खेलमा फर्कन आतुर थियो। 31औं मिनेटमा अन्जन विष्टको फ्रीकिक प्रहारलाई गोलकिपरले बचाएका थिए। 39औं मिनेटमा मनाङका जोसुवा पुनः चुके भने पहिलो हाफमा थ्री स्टारले 1-0को अग्रता कायम गर्यो। दोस्रो हाफ सुरु भएको सुरुवातमै मनाङ मर्स्याङदी गोल गर्न सफल रह्यो। खेलको 47औं मिनेटमा मनाङका अन्जन विष्टलाई थ्री स्टारका अशोक खवासले पेनाल्टी एरियामा लडाए। रेफ्रीले पेनाल्टीको अवसर मनाङलाई प्रदान गरे, जसमा अन्जन विष्ट चुकेनन् र खेल 49औं मिनेटमा 1-1 गोलको बराबरीमा पुगेको थियो। 69औं मिनेटमा मनाङ मर्स्याङदीले अग्रता कायम गर्यो। रुपेश केसीको फ्रीकिकमा अन्जनको फ्लिक हेडर पोलमा लागेर आकर्षक शैलीमा गोलमा परिणत भयो र मनाङले थ्री स्टारलाई 2-1ले पछि पार्यो। 2-1ले अघि बढेको मनाङको लागि जोसुवाले खेलको 79औं मिनेटमा पुनः गोल गर्ने मौका चुकाएका थिए। 2-1ले अघि बढेको मनाङले अन्तिम 7 मिनेट अग्रता चुकाउन सकेन र 83औं मिनेटमा मनाङ विरुद्ध थ्री स्टारले बराबरी गोल फर्कायो। निशान्त खड्काको लामो क्रसमा अनन्तको हेडर पश्चात गोल लाइन नजिकैबाट लाल राम नर्वाले गोल गरे। यो सँगै खेल 2-2 को बराबरीमा पुग्यो र थप गोल हुन नसक्दा रोमाञ्चक शैलीमा मनाङ र थ्री स्टार बीचको खेल 2-2 को बराबरीमा सकिएको छ। यो बराबरीमा दुवैले एक-एक अङ्क बाँडेका छन्। बराबरीमा रोकिँदा मनाङले 2 अङ्कको अग्रता लिने मौका भने गुमाएको छ।
तर पनि मनाङ शीर्ष स्थानमा उक्लिएको छ। मनाङ मच्छिन्द्र र नेपाली सेनासँग समान 13-13 अङ्क रहेको छ। मनाङ शीर्ष स्थानमा, मच्छिन्द्र दोस्रो स्थानमा र एक खेल कम खेलेको नेपाली सेना भने तेस्रो स्थानमा रहेको छ। यो बराबरीमा थ्री स्टारले भने 11 अङ्क बनाएको छ। यसैगरी सातदोबाटो खेल मैदानमा भएको खेलमा भने नेपाल प्रहरीले जौलाखेल युथ क्लबलाई 2-0 गोल अन्तरले हराएको छ। खेलको 27औं मिनेटमा सौजन राईले गोल गर्दै नेपाल प्रहरीलाई अग्रता दिलाएका थिए। यसपछि 48औं मिनेटमा सुमन सुवेदीले अर्को एक गोल थपे र नेपाल प्रहरीले जौलाखेल युथ क्लबलाई 2-0 गोल अन्तरले हराएको छ। नेपाल प्रहरीको यो तेस्रो जित हो र 11 अङ्क बनाएको छ। जौलाखेलसँग भने 9 अङ्क रहेको छ। लिग अन्तर्गत आइतबार पनि दुई खेलहरू हुनेछन् र दुवै खेल सातदोबाटो स्थित एन्फा खेल मैदानमा हुनेछ।
अब पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
आज देशभरको मौसम सामान्यतया सफा रह्यो। आज राति देशको उच्च पहाडी तथा हिमाली भेगका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 17 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
नमस्कार।